हेलो गाइस, नमस्कार। मेरो नाम दामोदर भट्टराई, मेरो घर चाहिँ स्याङ्जा र म अहिले चाहिँ दुबईको यो बिजनेस बेमा बस्छु र अहिले जुमेरातिर म हिँड्दैछु। र म हजुरलाई फेरि पनि धेरै दिनमा आज एउटा फेरि अर्को कथा भनेर हजुरहरूलाई कथाबाटै केही कुरा बुझाउन चाहन्छु र राम्रोसित बुझ्नु होला। र बुझ्नु भएन भने मेरो च्यानललाई, युट्युब च्यानललाई like, comment, subscribe and comment गर्न नबिर्सिनु होला। र एक दिन चाहिँ एउटा मुसो र बिरालाको चाहिँ भेट भएछ। भेट भएछ भन्नाले जस्तै एउटा बिरालो यस्तो बिरालो रहेछ जसले चाहिँ जाँड रक्सी चाहिँ गन्ध पनि मन नपर्ने, त्यसलाई चाहिँ जाँड रक्सी चाहिँ नखाने है, जौडिया रहेछ। र त्यही क्रममा एक दिन चाहिँ एउटा मुसो चाहिँ त्यो एउटा घरमा चाहिँ हिँडिरहेको रहेछ, कहाँ के पाइन्छ भनेर खाना हिँडिरहेको रहेछ। त्यही हिँड्ने क्रममा चाहिँ ऊ खानामा के छ भने भित्र हेर्छु भन्दा एउटा चाहिँ रौसीको घाम्पो भन्छ, रौसीको एउटा डिब्बामा भाँडोमा खस्छ, त्यो घाम्पो भन्छ, त्यसमा चाहिँ खस्छ। त्यसमा खसिसकेपछि त्यसले चाहिँ ए ल मलाई बचाऊ, म यताउति कोही केही भएन, मैले कसैलाई पनि मलाई बचाउने कोही भएन, मलाई बचाऊ, म बाँच्न चाहन्छु प्लिज भनेर चिच्याउँछ, यताउति चिच्याउँछ, कसैलाई देख्दैन। त्यहाँ यही चिच्याएको क्रममा बिरालोले परबाट सुन्छ र अनि कहाँ को चिचिया छ, कता चिचिया छ भनेर चाहिँ बिरालो चाहिँ के गर्छ त भन्दा सोही सोही त्यहाँ नजिकै आउँछ। त्यहाँ नजिकै आएपछि बिरालाले भन्छ मुसालाई, मुसा, मुसो भाइ के छ खबर, तिमी के कहाँ चिच्याइरहेछौ भन्छ होइन, कसरी गयो त्यो डिब्बामा भन्छ। बिरालो दाइ, बिरालो दाइ मलाई बचाउनुहोस्, म बाँच्न चाहन्छु, म एउटा रौसीको घम्पोमा रौसीको उसमा परेँ, म चाहिँ मलाई यहाँबाट बचाउनुहोस् भन्छ है। त्यो भनिसकेपछि त्यो बिरालोले चाहिँ मैले तिमीलाई बचाउने किन बचाउने होइन, म तिमीलाई बचाएर मैले के पाउँछु भन्छ होइन। होइन बिरालो दाइ, यदि त्यो हजुरले मलाई यहाँ बचाउनु भयो भने म यो रौसीको ठाउँमा म मर्न चाहन्न, म बाहिर आएर बरु हजुरले खानुहोस्, म त्यसरी बाँच्न त्यसरी मर्न चाहन्छु, तर यो रौसीमा चाहिँ म रहन सक्दिनँ, मलाई चाहिँ निकाल्नुहोस् यहाँबाट, मलाई बचाउनुहोस् भन्छ है। त्यति भनिसकेपछि त्यो बिरालोले चाहिँ ल ठिक छ त भनेर उसले चाहिँ निकाल्छ, बिरालोले त्यो रौसी घम्पोबाट निकाल्छ, निकालेर राख्छ, तल राख्छ। तल राखेर यसो ऊ खाना खोज्छ त उसको के हुन्छ त भन्दाखेरि पुरै रौसी गनाएको हुन्छ, पुरै ऊ रौसीमा चुरुल चुरुलो भएको हुन्छ, भिजेको हुन्छ। रौसीमा भिजेको हुँदा अब बिरालोलाई त रौसी मन पर्दैन, रौसी नखाने बिरालो रहेछ होइन। नखाने बिरालो भइसकेपछि अब उसले त खान मिलेन त्यत्तिकै, अब त्यसलाई पासपुस पारेर पनि खान्छु, मलाई भोक लागेको छ, मैले पासपुस पारेर पनि खान्छु भनेर भन्छ। त्यसपछि त्यति भनिसकेपछि त्यो बिरालो चाहिँ त्यसलाई चाहिँ अब मैले त्यसलाई चाहिँ त्यसबाट छट्कारेर त्यसबाट भएको चाहिँ कचडाहरू चाहिँ मैले फाल्छु, रौसी फाल्छु र अनि मैले खान्छु त्यसलाई भनेर के गर्छ त भन्दाखेरि त्यसलाई टोकटोकाउनु खोज्छ। टोकटोकाउनु खोज्दाखेरि चाहिँ अब घाम्पोभित्र भएको त रौसीमा भिजेको चाहिँ के गर्छ त भन्दाखेरि खस्छ, चिप्लिन्छ, चिप्लिएर पर पुग्छ र अनि बिरालो सुर्र भागेर चाहिँ कहाँ जान्छ, एउटा दुल्काभित्र उसमा जान्छ, कुनामा जान्छ, जहाँ बिरालो जान सक्दैन। त्यहाँ गइसकेपछि अनि बिरालोले फेरि के गरेको हुन्छ भने पहिल्यै तिमीले त्यसलाई कसम खुवाएको हुन्छ, त्यसलाई कसम तिमी मलाई खाना दिन्छौ, मसित खाना मलाई खाना तिमीले मान्छौ भने मैले बचाउँछु, नत्र बचाउन्न भन्छ के अरे। अनि त्यो भनेको भएर उसले चाहिँ हुन्छ मैले बताउँछु, म हजुरसित खाना तयार छु, म रौसीमा मर्न चाहन्न भनेको थियो होइन। त्यो भनेको कारणले चाहिँ ऊ चाहिँ के गर्छ, ए बिरालो मुसो भाइ तिमीले अघि बाचा के गरेका हौ, तिमीले त अघि के भनेका हौ भन्दाखेरि मलाई बचाउनुहोस्, यहाँ रौसीबाट निकाल्नुहोस्, मैले बाहिर हजुरले बरु मलाई खानुहोस्, म यहाँ यो रौसीबाट बच्न चाहन्छु, हजुरबाट बरु बचेर हजुरले खानुहोस् बरु भन्छ होइन, भनेको हुन्छ। त्यो भनेपछि अब बिरालाले चाहिँ के गर्छ त भन्दाखेरि अब तिमीले बाचा गरेका छौ, ल म त यहाँ आऊ खुरुक्क, तिमीलाई मैले खाने हो भनेर भन्दाखेरि ए बिरालो दाइ म अब बाँचेँ, मलाई अब हजुरबाट म मर्नु छैन भन्दाखेरि बिरालोले भन्छ तिमीलाई मैले बाचा गरिसकेको, तिमीले बाचा गर्ने अनि त्यो बाचा हार्न पाइन्छ, यस्तो हुन्छ भन्दाखेरि बिरालो दाइ म अहिले रौसीभित्र थिएँ, रौसी खाएको थिएँ, रौसी पुरै मुखभित्र गएको थियो, पुरै रौसीले म मात्तिएको थिएँ, त्यतिखेर म के के बोलेँ मलाई थाहै भएन, ओके बिराला भाइ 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 म त गएँ भनेर thank you भनेर बिरालो चाहिँ हाँस्दै त्यहाँ जान्छ क्या होइन। भनेपछि मान्छेहरू पनि के छ त भन्दा त्यस्तै छन् होइन। हरेक मान्छेहरूलाई चाहिँ होइन, अरू मान्छे हरेक मान्छेले गुण गर्छ।
गुण गर्छ कि उसलाई जुन समस्या छ त्यो समस्याबाट उनीहरूलाई चाहिँ उम्काइदिन्छ। उम्काइदिइसकेपछि मान्छेको थिङ्किङ के हुन्छ त भन्दा, त्यो मान्छेले के सोच्छ त भन्दाखेरि, ए मैले त्यतिखेर के बिर्सेँ, मैले के छ, मैले के गरेको भन्ने उनीहरूले बिर्सिन्छन्। फल्नाले आफूलाई कति दुःख परेको बेलामा कस्तो हेल्प गरेको हो, कति राम्रो धेरै काम गरेको हो मलाई भन्ने कुरा चाहिँ उसले चाहिँ के गर्छ भन्दा बिर्सिन्छ। यो बिर्सिनु चाहिँ के हो त भन्दाखेरि मूर्खता हो, राम्रो होइन। र भोलि फेरि पनि त्यो सहयोग माग्नुपर्ने स्थिति हुन्छ र त्यस ठाउँमा आफू पनि जानुपर्ने अवस्था हुन्छ। त्यसैले यो कुरालाई चाहिँ हजुरहरूले बिर्सिनु हुँदैन, कसैले पनि यो कुरालाई मनन गरेर चाहिँ अगाडि बढ्नु होला भन्न चाहन्छु। Thank you so much. आजको लागि चाहिँ यति नै। यदि मेरो भिडियोहरू हजुरलाई राम्रो लाग्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Thank you so much.